दर्शकबिन, विभिन्न व्यक्तित्वहरूको सहयोग अनुदान लगायतबाट 2048 सालदेखि सञ्चालन हुँदै आएको धरान 3 स्थित सरस्वती बाल आश्रमले आउँदै गरेको भदौ 29 गतेको 61औं राष्ट्रिय बालदिवसको अवसर पारेर आफ्नो 39औं वार्षिक साधारण सभा समेत गर्न लागेको छ। दर्शकबिन, बाल आश्रमकी अध्यक्ष रुक्मणी मास्केले आजै 19 गते बिहिबारबाट साप्ताहिक कार्यक्रम सञ्चालन भएको जनाएकी छिन्। आजको पत्रकारहरूसँगको भेटघाटलाई पहिलो कार्यक्रम मानेकी उनले बाल क्लब नृत्य प्रतियोगिता, आन्तरिक खेलकुद तथा भ्रमण, अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता, स्वास्थ्य परीक्षण र 29 गते जो बालदिवसको दिन बिहान प्रभात फेरी र दिउँसो साधारण सभा लगायत बालदिवसको समापन कार्यक्रम गर्ने उनले बताएकी छिन्। दर्शकवृन्द, यही पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर साथ दिनुहोला।
म हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रो यस सप्ताहव्यापी कार्यक्रम 61औं राष्ट्रिय साधारण सभा र 61औं बाल दिवस र 39औं हाम्रो यो साधारण सभा भएको हुनाले, यहाँ हाम्रो सप्ताहव्यापी कार्यक्रम भएको हुनाले सुरुमा नै हामीले पत्रकारज्यूहरूलाई निमन्त्रणा पठाएको छौँ र यो सप्ताहव्यापी कार्यक्रममा आजको हाम्रो सुरुवात हो।
यही विषयमा जानकारी दिन सरस्वती बाल आश्रमले गरेको पत्रकार सम्मेलनको सम्पूर्ण दृश्य हेरेर यहाँले साथ दिनुहोला। यहाँले साथ दिनुहोला।
भनिन्छ नि, मर्निङ सोज the day, होइन? हाम्रो यो सुरुवात आजको सुरुवातले यहाँहरूले उपस्थित भइदिनु भएकोमा यो सुरुवात राम्रो देखिएको छ। अवश्य पनि हाम्रो सप्ताहव्यापी कार्यक्रम पनि राम्रो हुन्छ। बिहान जस्तो हुन्छ दिउँसो त्यस्तै हुन्छ भनिन्छ, मर्निङ सोज the day भनेको जस्तै हाम्रो यो सुरुवात राम्रो देखिएको छौँ। हामीलाई ढुक्क छ, हामी अर्को कार्यक्रम भोलि पर्सिको कार्यक्रम पनि हामी राम्रो गर्दैछौँ भन्ने हामीलाई लागिरहेको छ। र साँच्चै नै भन्यो भने यो कार्यक्रममा हामी जहिले पनि पत्रकारज्यूहरूलाई हामी निम्तो गर्छौँ र यहाँहरू आइदिनुहुन्छ र हाम्रो यो कार्यक्रमलाई प्रकाश पारिदिनुहुन्छ। र यति मात्रै होइन कि यहाँहरू हाम्रो राष्ट्रकै चौथो अङ्गको रूपमा अहोरात्र खटिएर काम गरिरहनु भएको छ र बेला बेलामा हाम्रो सरस्वती बाल आश्रमको मैले कतिपल्ट दिइसकेको छु, त्यसलाई प्रशासन पनि गरिदिनु, प्रकाशन पनि गरिदिनु भएको छ। मलाई ज्यादै खुसी लाग्छ। घरिघरि मलाई सोध्नु पनि हुन्छ, दिदी खै लेख्नु भएन त भनेर पनि केही भाइहरूले सोध्नु पनि भएको थियो र त्यसरी गरेर चासो लिएर गरिदिनु भएकोमा म यहाँलाई हार्दिक भित्रदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम भनेको चाहिँ वर्ष वर्षमा हरेक वर्ष मनाइरहेको छौँ र त्यसै गरी नै यसपालि पनि मनाइरहेका छौँ। यो कार्यक्रम अघि यहाँ दोस्रो उपाध्यक्ष दिदीले पनि भनिसक्नुभएको छ र हामीले कार्यपत्र पनि यहाँलाई दिइसकेको छौँ। सप्ताहव्यापी कार्यक्रम अवश्य पनि हाम्रो यो आजदेखि सुरु भएको छ। यो पछि 29 गते हाम्रो समापन कार्यक्रम छ। समापन कार्यक्रममा पनि म यहाँलाई पाइदिनु हुनको लागि म हार्दिक अहिलेदेखि नै हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र अहिलेको यो हाम्रो कार्य र हाम्रो सरस्वती बाल आश्रमलाई देशैभरि चिनाउनुको लागि सबभन्दा ठुलो हात यहाँहरूकै छ र हाम्रो सरस्वती बाल आश्रमलाई चिनाइदिनु भयो भने हामी अझै पनि यहाँको आभार व्यक्त गर्न चाहन्छौँ। र यो चाहिँ हाम्रो संस्था यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। यो सरकारी उसबाट चलेको होइन, हामी व्यक्तिबाट चलेको, हामीले उठाएर चलेको, पैसा उठाएर चलाएको हो। त्यस कारणले यहाँले जति सक्दो यसलाई प्रचार गरिदिनु भयो त्यति नै हाम्रो संस्था हाम्रो अलिकति सभ्य भव्य भएर जान्छ। हुन त यहाँकै सहयोगबाट आज हामीले यसको नाम प्रचार भएर नै यो आजको यतिको हल प्रयोग गर्न पाइरहेका छौँ। चन्दादाताहरूबाट यतिको भइरहेको छौँ। सायद यहाँले यसरी प्रचार नगरिदिएको भएदेखि र यसरी नभएको भएदेखि हामी फेरि पनि पुजिएर नै बस्नु पर्थ्यो, पहिलाको जस्तै भएर बस्नु पर्थ्यो। अहिले यहाँकै सहयोगबाट यहाँले नै प्रचार गरिदिनु भएकोबाट नै हामीले धेरै सहयोग हामीले स्रोतहरू पनि पाएका छौँ। र फेरि पनि यहाँलाई हाम्रो सरस्वती बाल आश्रम चाहिँ एज अ होल भनि नै सबैतिर नै प्रचार प्रसार गरिदिनु भयो र हाम्रो यी बालबालिकाहरूले वर्षेनी पास एसएलसी पनि पास गर्दै आएका छन्, यसपालि पनि 12 पास गरेका छन्। अब अनि के अरे अहिले 12 4जना पढ्दैछन्, यिनीहरूको पनि रिजल्ट राम्रो हुन्छ। यिनीहरूलाई पनि हामी फेरि पनि सम्मान पनि गर्दछौँ, यिनीहरूलाई शुभकामना पनि दिन्छौँ। यी सबै कुराहरू हामी पत्रिकामा दिइरहेका हुन्छौँ र यसलाई यहाँले यसरी नै प्रचार गरिदिनु भएर हाम्रो सरस्वती बाल आश्रमलाई अझ उच्च शिखरमा पुर्याइदिनुहुन्छ भन्ने म ठुलो आशा व्यक्त गर्दै यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो पत्रकार हाम्रो एउटा बोर्डले हाम्रो उसले गर्दा यहाँ आइदिनु भयो, धेरै धन्यवाद। मङ्सिरतिर उनीहरूलाई बिदा गर्दैछौँ। अरू 12 पढ्ने त रेगुलर पढिरहेछ, त्यस कारणले अब अरू बच्चाहरू त 1देखि 10सम्म नै पढिरहेछन् 27जना। अरू 4जना बच्चाहरू चाहिँ हामी साह्रै सानो सानो छ, उनीहरू चाहिँ हामीले स्कुल पठाएका छैनौँ, उनीहरू आएको पनि भर्खरै
स्कुलको चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
यो व्यवस्था कतिपय स्कुलमा हामीले रिक्वेस्ट गरेका छौँ, होइन, सरस्वती बाल आश्रमको बच्चा हो भनेर कतिपय स्कुलमा हामीले रिक्वेस्ट गरेर उनीहरूले त्यसरी पठाइदिनु भएको छ। र त्यति नभएर केही साथीहरूले सहयोग पनि गर्नुभएको छ। जस्तो कसैले लायन्स क्लबको साथीहरूले 2जना बच्चा पढाइदिनु भएको छ। अनि त्यस्तै यो धर्म के अरे धर्म ले 10जना बच्चा पढाइदिइरहनु भएको छ। यसरी नै हामीले सहयोगबाट नै पढिरहेको छ। अनि अब कपी किताबहरू भन्ने कुरा गर्दाखेरि किताबहरू हामी किनिदिन्छौँ र कपीहरू दाताहरूबाट नै आइरहेको छ, त्यसैबाट अहिलेसम्म चलिरहेको छ। र अरू हामी ड्रेसहरू भन्ने कुराहरू यताउता चाहिँ हामी आफै हामी हुन त हामीले चन्दा सङ्कलन त गरेको हुन्छौँ, गरिरहेछौँ, त्यसैबाट पनि हामी उनीहरूलाई एउटा मात्रै हामीले समेटेको छौँ। एज अ होल धरानभरि होइन, 3 नम्बर वडाबाट मात्रै छ। अनि त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्डलाई नगद पैसा दिन्छौँ होइन, 3500, 2500, 1500, 1000 त्यसरी दिइरहन्छौँ। अनि 25 गते हाम्रो फेरि वक्तृत्व कला प्रतियोगिता छ। वक्तृत्व कला प्रतियोगितामा पनि त्यो चाहिँ अन्तर्माविको छ, 1, 9, 10 होइन, हामीले तोकेर पढाउँ। यो चाहिँ धरानभरिको, यो चाहिँ धरानभरिको 1, 9, 10 को विद्यार्थीहरूलाई हामीले पत्र दिइसकेका छौँ, पत्र पुगिसकेका छौँ। र त्यो चाहिँ वक्तृत्व कला प्रतियोगिता छ। यो चाहिँ हामीले वक्तृत्व कला प्रतियोगिता चाहिँ हामीलाई यो गोपाल गोपाल प्रसाद तीर्थराज राईज्यूबाट चाहिँ हामीलाई उहाँले अलिकति रकम यहाँ राख्नुभएको छ। त्यसैको इन्ट्रेस्टबाट हामी केटाकेटीलाई उपहार दिँदैछौँ। र यो नृत्यकलामा चाहिँ गोपाल कायस्थ सरला प्रतिष्ठानबाट चाहिँ उहाँले त्यो जिम्मा लिनुभएको छ। त्यो भोलिको कार्यक्रमको चाहिँ उहाँले नै स्पोन्सर
होइन, भोलिको चाहिँ सरलाल।
गोपाल उहाँले लिनुभएको छ। त्यसरी हामीले सबै यसरी चलाइरहेको छौँ। उहाँले भनौँ न, अब अगाडि चलाएको छौँ।
सरकारले बजेट छुट्याइरहेको हुन्छ, तर अनाथ बालबालिका भन्ने कुरा कहीँ बजेट कहीँ कुनै शीर्षकमा छुटिएको छैन आजका मितिसम्म। अनि हामीले बालगृह मापदण्ड अनुसार के भन्छ भने वर्षमा दुईचोटि घुमाउने लानै पर्छ बालबालिकालाई भन्छ, वर्षमा एकचोटि पिकनिक खानै लाउनुपर्छ भनेर भनिराखेको हुन्छ। आन्तरिक खेलकुद विकास, शारीरिक मानसिक विकास गर्नै पर्छ भनिरहेको छु। पटक पटक टुक्रा टुक्रा गरेर त बाल जनतासँग पैसा माग्न सक्ने अवस्था छैन। सरकारले पनि अनुदान दिँदैन। के गर्छ सरकारले भन्दा एउटा बजेट छुट्याउँछ, माग्नु गयो भने बजेट छुट्याउँछ, यो कार्यक्रम गर भन्छ। यो कार्यक्रम गर भनेको मतलब चाहिँ त्योबाट पैसा जोगाएर झुक्याएर बल्ने भनेको नि त। अनुदान देऊ न, 5 लाख रुपियाँ देऊ, यो चाहिँ बच्चाहरूको चाहिँ खानाको लागि छुट्याइदिएको छु, बच्चाहरूको स्कुलको लागि छुट्याइदिएको छु भन्दै सकिन्थ्यो कुराकानी। अनि उहाँहरूको हेर्ने नजरिया पहिले चाहिँ के थियो भने बालगृहहरूलाई बाल के कसो छ भने पछि धेरै यसरी नै कार्यक्रम गर्दै गयो। सरस्वती बाल आश्रमलाई तपाईँ जस्तै पत्रकार साथीहरूले चाहिँ जनताको घर घरमा पुर्याइदिनु भयो। अनि उहाँहरूको सरस्वती बाल आश्रम हेर्ने नजर, नेपाल सरकारका उच्च तहका कर्मचारीहरूको हेर्ने नजर परिवर्तन भएपछि बिस्तारै सुधार हुँदै गयो। सुधार भएपछि एउटा बालगृह मापदण्ड अनुसार कार्यक्रम गर्नै पर्यो। दुई यहीभित्र घुमाउनु पनि लगेको छौँ हामीले, होइन, पिकनिक पनि लगेकै छौँ, आन्तरिक खेलकुद पनि गरिरहेको छौँ। यो आधारले पनि बाल दिवसको बेलामै मौका पारेर यो कार्यक्रमले सिद्ध्याउँ, सरकारको मापदण्ड चाहिँ पुरा गरौँ है भन्ने कुरा छ। कतिपय मापदण्ड चाहिँ के हुन्छ, युरोपियन स्ट्यान्डर्ड चलिरहेको छ, हामीले परिवर्तन गर्नु परिरहेको छ, परिवर्तन गर्नुपर्छ भनेर धेरैचोटि भनिरहेको छौँ। के छ भने युरोपियन स्ट्यान्डर्डमा 10 बाई 10 बराबर एउटा कोठा हुनुपर्ने, 10 जना बराबर एउटा धाई मदर हुनुपर्ने, 10 जना बराबर एउटा कुक मदर हुनुपर्ने, तलब त दिनु पर्यो, सरकारले पैसा चाहिँ नदिने, तर राख कुक, 10 जना बराबर एउटा कुक राख, 10 जना बराबर एउटा धाई मदर राख, 10 जना बराबर एउटा शौचालय राख भन्न चाहिँ सजिलो छ, काम गर्न गाह्रो छ। सच्चा नागरिकको हिसाबले जनताबाटै सङ्गठित भएर यो कार्य समितिमा आएर आफूले समय दिएर आफ्नै पैसा खर्च गरेर हेर्नु होला। कार्य समितिबाट हामीले 2-2 हजार भनेर राखेको छौँ, हामी सबैले सहयोग गरेको छौँ, व्यक्तिगत रूपमा आयौँ। 1,75,000 पैसा उठ्यो भने पुरस्कारको राशि 5,000 बनाएको छौँ हामीले, तर त्यो उठेन भने हामीले घटायौँ, हटायो। धरान उपमहानगरपालिका वडा नम्बर 3 यहीँ छ। म पनि आफै जनप्रतिनिधि भएर केही पैसा छुट्याएर त 100% बजेट होलिडे छ, तर केही पैसा होलिडे भयो भने हाम्रो एउटा वचनबद्धता सबैजनाको जनप्रतिनिधिले छ, सबै सरकार। अहिले भर्खरै डाक्टर विक्रम प्रसाद श्रेष्ठ जो आश्रमको सल्लाहकार हो, हामीले उद्देश्य गर्दै उहाँलाई बोलाउनु भने हामीले के भन्यौँ, उहाँले निर्धक्क काम गर्नु, धरान सुधार्नुपर्छ। उहाँ चाहिँ अब सरस्वती बाल आश्रमको मात्रै सल्लाहकार होइन, धरानको विकासलाई विविध सुधार्नमा महत्त्वपूर्ण हुन्छ। उहाँले टाइम दिन्छु भन्नुभएको छ, तर हामीले के छ भने थोरै टाइम दिन्छु भने चाहिँ हामी नआउनुहोस्, अलिक धरानका लागि काम गर्नुहोस्, हामी त्यो कुरा छुट्टै त्यति भनेर आउनुभयो। उहाँले अहिले भर्खर क्युआरबाट के पठाइदिनु भयो भने पैसा 25,000 रुपियाँ पैसा हालिदिनु भयो क्युआरबाट। योभन्दा ठुलो हामीले सहयोग हाम्रो राम्रो काम देखेर उहाँबाट सहयोग र सहयोग आयो। अनि नागरिकताको कुरा गरेर मन्त्रालयले किनभने कतिपय नागरिकताको भनिँदा नागरिकताको पनि दुईवटा नियम छ, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत दुईवटा नियम छ, दोहोरो नीति छ नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत। एक के छ भन्छ अनाथ बालबालिकाहरूलाई नागरिकता दिन नेपालको नागरिक जन्म दर्ता भइसकेपछि दिनुपर्छ भन्ने छ। मान्छे बेपत्ता छ, जन्म दर्ता गरेपछि बाबुआमा नभए पनि काका काकी त होला नि भन्छ नि। अनि काकाको त पैतृक सम्पत्ति तपाईँले अनाथ बालबालिकाले खोज्नुपर्छ। पैतृक सम्पत्ति खोज्नुलाई त जसको छोरा थियो त्यो छोरा जसको छोरा हो, जसको छोरा हो अथवा जसको छोरी हो, बाउको नाम त राखिदिनु पऱ्यो नि त। संरक्षक सरस्वती बाल आश्रम हुन्छ, तर बाउको नाम राख्ने बित्तिकै बाउ छ भने त काका होला नि भनिदिन्छ क्या फेरि, काका होला नि भनिदिन्छ। भनेपछि के हुन्छ, बन्यो त नागरिकता। अनि हामीले के हुन्छ, बाउ पनि बेपत्ता आमा पनि बेपत्ता भन्ने कर लाग्छ। लागेपछि वडा नम्बर 3 ले जन्म दर्ता गरिदिन्छ। अनि नागरिकतामा के हुन्छ भने बाउको ठेगाना भनेर लेखेको छ, पितृत्वको ठेगाना नभएको नागरिकतामा आउँछ, आमाको ठेगाना भन्छ, मातृत्वको ठेगाना नभएपछि बाल मनोसमतलमा भएपछि के मानसिकता प्रयोग हुन्छ भने सरस्वती बाल आश्रम राख्दै बा आमा ठेगाना भन्छ पटक पटक भने। तर त्यतिखेर हामीले सिडिओसँग कुरा गर्दा सिडिओको त धेरैचोटि लबिङ गऱ्यौँ, तर सिडिओले के चाहिँ हाम्रो अधिकार क्षेत्र भन्दा परेन। हामीले काठमाडौँको एउटा सिडिओले हामीलाई हाम्रो साथी थियो धरानकै लोकराम श्रेष्ठजीले काठमाडौँमा हुँदा त छ त भन्नुभयो। यहाँ प्रयास गर्दाखेरि हाम्रो तस्बिरले दिँदा जसले उहाँको तस्बिरले त्यो दियो होला, हामी गर्न सक्दैनौँ भन्नुभयो होइन। अनि खोज तलास गर्छ, पैतृक सम्पत्ति खोज तलास गर्नु बाउको नाम राख्दैन, पितृत्वको ठेगाना नभएपछि मातृत्वको ठेगाना नभएपछि पैतृक सम्पत्ति छ भने पनि कसरी अधिकार लाग्छ? परिवर्तन गर्नु परेको हुँदैन सरकारले। तर हामीले बाध्य भयौँ, कमसेकम नागरिकता बनाएर त नागरिकता बनाउन बाध्य भयो। पितृत्वको ठेगाना नभए पनि माथि धेरैले भनिसक्यो सर यो पितृत्वको ठेगानामा बरु बाल आश्रमकै नाम राखिदिनु नि भनेर हामीले धेरैचोटि भन्दा पनि हामीले गर्न नसक्ने अवस्था आयो। 34 वर्ष भयो, 2048 सालमा स्थापना भयो। 2049 साल साउन 9 गते नेपाल सरकारको विधिवत जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता भयो। दर्ता भइसकेपछि अब हामी त्यो सरकारको नियमअनुसार त चल्नु पर्यो। बाध्यताको रूपमा खेल्दै गर्दै केही कठिनाइलाई थिचल्दै हल्ला गर्दै गरिरहेको अवस्था छ। अब यहाँको बालबालिकाहरूलाई कतिपय के सोच्छ भने बालबालिका यहाँको सरस्वती बालमा आश्रित बालबालिकाहरू चाहिँ राम्रो लुगा लागेको छ, राम्रो खाना पाइरहेको छ भनेको यही त हो। जनताको पैसा, सहयोग पैसा एक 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 इन्ची हामीले सदुपयोग गर्छौँ। यदि सदुपयोग नहुँदै गऱ्यौँ त भएको लुगा च्यातेर माग्ने होइन कि जनताले बच्चाका लागि दिएको, बच्चालाई आएको सहयोगहरूलाई चाहिँ सदुपयोग गरेर राम्रो खाएको हाम्रा बच्चाहरू जस्तो मन त होला नि त, उनीहरूलाई घुम्न जानु मलाई, सिनेमा हेर्नु मन लाग्छ, हामी त्यसरी चाहिँ प्रयास गरिरहेको छौँ। यो चाहिँ यहाँले दुइटै गर्नु पर्यो। हाम्रो सरस्वती बाल आश्रमको हामी सबैको संस्था हो, यसलाई।